तपाईँको अगाडि क्यामेरा भन्न सक्छु, चाहिँदाखेरि त्यो बनाउन सक्ने सिप मेरो हातमा छ, म बनाउन सक्छु।
बम बारुद बनाउने।
त्यसो किन नसक्ने? यहाँ तपाईँको एउटा पटाका बनाउन नसक्ने देश हो नि त हाम्रो देश त। अनि मैले चाहिँ तपाईँको एउटा बम बनाउन सक्छु, मसँग त्यो सिप छ, मैले त्यो थ्योरिटिकली पढाएको छु भने तपाईँ यो अरू मान्छेले किन टाउको दुख्नु पर्ने यो कुरामा? त्यो सिप मेरो मात्रै होइन, तपाईँको हातमा चाहिन्छ। बिस्तारै तपाईँहरूले पनि जान्नुपर्छ, आम युवाहरूले कुरा जान्नुपर्छ र मात्र हामी देशलाई स्वाधीनतामा लान सक्छौँ। भोलि चाहिँ तपाईँको जुनसुकै विदेशी हस्तक्षेपको विरुद्धमा अनि बल्ल हामी चाहिँ एउटा जिहादी अथवा एउटा चाहिँ तपाईँको फ्रिडम फाइटर बन्न सक्छौँ। त्यस कारणले गर्दा यो तपाईँको जवाब चाहिँ के हुन्छ भन्दाखेरि जुन दिन सबै कुरा दाउमा लाउन सक्ने युवा जन्मिन्छ त्यो दिन यो कुराको फैसला हुन्छ। चाहिँ हामीले गरेका हौँ, तर होइन है, हामीलाई त प्लिज नपक्र्नुहोस्, मैले भन्न आयो होइन, पक्ड्ने भए पनि पक्ड्नुहोस्, म चुनौती दिनको लागि भने अहिले कुरा, पक्डिने भए पनि पक्रिनुहोस्, तर हामी चुप चाहिँ लाग्दैनौँ है। तपाईँहरूले जुन सीमा चाहिँ पार गर्नु भएको छ, हामी चाहिँ तपाईँको यो गाँजा खाएर या चाहिँ चुरोट खाएर या अर्को गरेर होइन, त्यो राति 12-1 बजी त्यो लेख्ने गरी त्यहाँ यो मैले आवेगमा, आवेशमा या चाहिँ तपाईँको कुनै क्रोधमा या कुनै चिजको बायसनेसरी मैले कुरा गरेको होइन। मैले सचेततापूर्वक यो कुरा गर्दैछु कि नेपालमा जुन खालको एउटा भाष्य निर्माण गर्न खोजिँदैछ, 84कोलाई चाहिँ 82मा ल्याएको हो, अन्तरिम हुँदै चाहिँ तपाईँको अर्को सरकार गठन गर्ने, फेरि पनि उनै दलहरू, फेरि पनि उनै दलका कार्यकर्ताहरू, उनै नेताहरू होइन, यहाँ चाहिँ तपाईँको प्रधानमन्त्री बन्ने, फेरि पनि राष्ट्रपति बन्ने र फेरि पनि देशलाई उही भड्कालोमा हाल्ने। यदि फेरि यो सोचिया छ भने मैले अघि भने नेपालमा डर लाग्दो एउटा चाहिँ तपाईँको अर्को आन्दोलन र अर्को डढेलोको चाहिँ सुरुवात हुन्छ। त्यसको अगुवाई, त्यो मुभमेन्टको अगुवाई हिजोको जस्तै साङ्ला तोडेर, जातको, धर्मको, पार्टीको, विचारको साङ्ला तोडेर आउने युवाहरूले गर्छन्, त्यहाँ हामी पनि हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले पनि चितवन निकै नै रणनीतिक हिसाबले स्ट्राटेजिकल एकदमै महत्त्वपूर्ण ठाउँ हो। यहाँबाट दिएका सुझावहरू र यहाँबाट दिएका हाम्रा चाहिँ तपाईँका ध्यानाकर्षण या चाहिँ अनुरोधहरू निकै नै महत्त्वपूर्ण हुन्छन्। यो कुरा राज्यले, राज्य सञ्चालन गर्ने शासकहरूले बुझ्नुपर्छ। हामीले यहाँबाट चाहिँ तपाईँहरू नै फेरि चाहिँ प्रधानमन्त्री गर्नु हुनको लागि, फेरि तपाईँहरूले नै चाहिँ अर्को घर बनाउनको लागि यो जेनजीहरूले आन्दोलन गरेको होइन, हामी सडकमा गएको त्यो कारणले गर्दा सडकमा गएका होइनौँ। त्यस कारणले गर्दाखेरि हामीले यहाँबाट एउटा भन्न खोजेको कुरा के भन्न खोजेका छौँ भन्दाखेरि सडकमा गएका युवाहरूलाई तर्साउन, धम्काउन, ह्यारासमेन्ट गर्न बन्द गरियोस्, नम्बर 1 कुरा। नम्बर 2 कुरा, तपाईँहरूको 84लाई 82मा ल्याउनको लागि यो गरेको होइन। कतिपय विषयहरू आएछन् नि, जस्तो प्रत्यक्ष कार्यकारी हुनुपर्छ, यो हुनुपर्छ। तपाईँहरूले किन नस्वीकार्ने यो कुराहरूलाई? जहिले पनि देशी विदेशीहरूले चलखेल गर्छन्, त्यस कारणले गर्न हुन्न भन्ने कुराहरू भन्दा एकचोटि सबैले चाहिँ तपाईँको एकचोटि ट्रायल गर्नुपर्छ।